र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य प्रमाण दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नुपर्दछ। मैले अहिले भर्खर यहाँ आएर राज्यसम्म भनी नहालियो कि भन्ने मैले सर पढ्दाखेरि मैले देखेको हो, यो सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु। तपाईँले मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। आज मैले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयवस्तुलाई लिएर तपाईँमा आज भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्त सीमा विवादको विषयमा गहन भएर तपाईँमा आज भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको भूमि मिचिँदा नेपालका ठूलो ओहदामा रहेका व्यक्तिहरू किन बोल्दैनन्, किन भारतको नै ओठ ढाकिरहेका छन्? दर्शकवृन्द, आज यही विषयमा रहेर केन्द्रित भएर तपाईँमा आज भिडियो प्रसारण गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्न सुन्न नबिर्सिनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय नेपालको कालापानी क्षेत्र हुँदै मानसरोवर जाने चिन्ने बाटो भनेपछि नेपालको त्यो क्षेत्र अत्यन्त विवादमा आयो। पूर्वमा टिस्टा, पश्चिममा सज्जल नदीसम्मको नेपालको भूभागलाई भारतले अहिले अतिक्रमण गरिरहेको छ। नेपाल भारत बीच पछिल्लो समय सीमा विवाद झन्झन उत्कर्षमा पुगेको छ। दक्षिण एसियामा भारत एकैपटक नेपाल, पाकिस्तान, चीनसँग सीमा विवादमा अल्झिरहेको छ भने बंगलादेशसँग सीमा विवाद भारतको पुरानै मानिन्छ। यस्तो अवस्थामा भारतका सञ्चार माध्यमहरूले पछिल्लो समयमा नेपालको सीमा विवाद र ऐतिहासिक प्रमाणहरू खोताल्ने प्रयासमा लागिरहेका छन् भने नेपालको ऐतिहासिक र तथ्य प्रमाण जुटाइसकेका छन्। नेपाली पक्षले ऐतिहासिक र तथ्य प्रमाण जुटाइसकेपछि नेपालकै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कालापानीको मुद्दालाई अहिले नै अन्तर्राष्ट्रियकरण नगरौं भन्ने खालका कुरा उठेपछि नेपालमा चर्को विरोध भइरहेको छ। नेपालको भूमि मिचिरहेको अवस्थामा नेपालका उच्च पदमा रहेका व्यक्तिहरूले नै नेपालको भूमिलाई अतिक्रमण हुनबाट बचाउन नसकेपछि नेपालमा चर्को विरोध भइरहेको हो। पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालमा छिटोभन्दा छिटो फिर्ता गर्ने अभियानमा नेपाल सरकार नजुटेको भन्दै चौतर्फी आलोचना समेत हुन थालेको छ। नेपाल भारत सरकारले नियन्त्रणमा राखेको लिम्पियाधुरा क्षेत्र भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरे पनि धेरैलाई चासोको विषय के भन्यो भने नेपालले नक्सामा मात्रै सीमित बनायो, आफ्नो भूभाग कहिले फिर्ता ल्याउँछ? नेपालका मामिला जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एएसडी मुनिले नेपाल सरकारलाई उत्तेजनामा आएर यस्तो निर्णय गरेको सम्मको आरोप लगाएका छन्। उनको भनाइ अनुसार सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरेका देखिएको राजनीतिक तनावको बेला नेपाल सरकारले निर्णयले घिउ थप्ने काम गर्न सक्छ भन्ने खालका आरोप लगाएका थिए। बीबीसीसँग कुरा गर्दै प्राध्यापक मुनिले भने नेपाल उत्तेजनामा आयो, जनताको दबावमा आएर यस्तो निर्णय गरेको हो। सुगौली सन्धि भएको 200 वर्ष यता सरकार चुप थियो। नेपाल सरकारले नेपालको कालापानी क्षेत्रबाट आफ्ना भारतीय फौजलाई हटाउन खोज्दा भारतमा अहिले नै नेपालको टीका टिप्पणी भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूभागमा राखेका आफ्ना फौज हटाउन नमानेपछि नेपाल सरकारले नै एक्सनमा उत्रिएर नेपालको चुच्चे नक्सा सार्वजनिक गर्यो। चुच्चे नक्सा सार्वजनिक गरे यता भारत र नेपालको संवाद भने टुङ्गो नै लागेको छैन। कहिले सञ्चालनमा आउँछ, कहिले नेपाल भारत बीच वार्ता बस्छ भन्ने विषयमा टुङ्गो लाग्न नसक्दा नेपालको भूभाग कहिलेसम्म फिर्ता आउँछ भन्ने विषय पनि टुङ्गो लागेको छैन। नेपाल र भारत बीच भइरहेका सुगौली सन्धि अनुसार कालापानी विवादमा नेपालको नक्साबाट लिम्पियाधुरा क्षेत्र पनि हटाइएको छ। लिपुलेख नेपालको भन्दै भारत र चीनका गतिविधिहरूले नेपालको औपचारिक असन्तुष्टि भने कायमै छ। उनको भनाइमा नेपाल र भारतबीच सीमा निर्क्योल गर्दा सुस्ता कालापानी क्षेत्रमा विवाद रहेको र त्यसलाई यथास्थितिमा राख्ने स्टेटसको आधारमा स्वीकार गरिएको थियो। परापूर्वक कालदेखि नै नेपालमा भारतीय फौज राखिएको भन्ने जुन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ अनुसार भारतले कतै उहाँसँग मिलिरहेको त छैन भन्ने विषयमा औंला उठिरहेको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान भने जारी नै छ। दर्शकवृन्द, आज मैले अत्यन्त गम्भीर विषयमा तपाईमा आज भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली पनि त्यही कुरामा अगाडि बढिरहेका छन्। भारतले जथाभावी नक्सा बनाएर त्यो कुरा ल्याएको पनि नेपालले त्यसको पालना गरिरहेको उनको भनाइ छ। तर सरकारको पछिल्लो कदमबाट नेपाल यो अवधारणाबाट पछि हटेको प्राध्यापक मुनिको ठम्माइ छ। दुवैले सीमा नदीले बाटो फेर्ने भएकाले सीमा निश्चित गर्न सहमति गरे तापनि तर यसबारे दुई ठाउँबीच विवाद बाँकी रहेको बताउँदै उनले भने, नेपालमा सर्वे अनुसार नक्सा तयार गरिएको होइन, यो राजनीतिक नक्सा हो। जबसम्म सहमति हुँदैन तबसम्म स्टेटस कोमा रहने भनिएको थियो, तर नेपालले त्यो बदल्यो। नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सचलसम्मको भूभाग चाहिन्छ। नेपाल सरकारले गरिरहेको काम सराहनीय छ। भारतका एजेन्ट बनेर दुई चारजना व्यक्तिले देखाएको यो घिनलाग्दो व्यवहार तपाईलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट बक्समा छोड्न भने नबिर्सिनुहोला। नापी विभागका महानिर्देशक ओलीले पनि नेपालमा छिटो भन्दा छिटो भारतीय फौज हटाउने र नेपालको पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको भूभाग फिर्ता पाउनुपर्ने अभियान आफूले पनि जुटाइरहेको बताउनु भएको छ। नेपालले फेरि तत्काल वार्ताको प्रयास गरे पनि त्यो सम्भव नभएपछि नक्सा पारित गरेको देखिन्छ। नेपाल सरकारले उक्त कदमले यो सम्भावना झन टाढिने होइन भन्ने कतिपयको आकलन समेत रहेको थियो। प्राध्यापक मुनि भन्छन्, भारतले वार्तामा बस्दैन भनेको थिएन, कोभिड-19 को महामारीपछि गर्ने भनेको थियो, तर फेरि वार्ता हुन्छ नै, कुराकानी बसेर नै गर्नुपर्छ। भारतले बारम्बार वार्ताको आश देखाउँदै लामो समयसम्म जालझेल पारेको छ। यस्तै जालझेल पार्दा पार्दै नेपालको भूमि कहिले सकिन्छ भन्ने नेपाली जनतामा भ्रम सिर्जना भएको छ। भारतसँग वार्ता बसेर होइन, अब एक्सनमा नै उत्रिएर भारतको सामना गर्नुपर्ने नेपालका विज्ञहरूको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीसँग फोन वार्ता नगरेको झण्डै एक वर्षभन्दा बढी भयो। नेपालमा परिरहेको विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले लकडाउन गरिरहेको बेला छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै नेपालको अनुमति बिना नै मानसरोवर जोड्ने बाटो खनेर उद्घाटन समेत गर्यो। त्यही समय यता नेपालले चुच्चे नक्सा सार्वजनिक गर्दै चुच्चे नक्साको स्वागत त गरियो, तर विडम्बना भारतले नेपालको भूमिमा आफ्ना फौज राख्न छोडेन, बोट बजार्न छोडेन। नेपाल मौन भएर हेरिरह्यो, मौन भएर बसिरह्यो। भारतले गरिरहेका दमन अत्याचार विरुद्ध कहिल्यै पनि औंला उठाउन सकेन। दर्शकवृन्द, जस्तासुकै प्रधानमन्त्री आए पनि नेपालको गुबेको भूभाग कहिल्यै पनि फिर्ता ल्याउन सकेनन्, भारतको दमन र अत्याचारको विरुद्ध सही रहे। दर्शकवृन्द, आज यही विषयमा केन्द्रित भएर तपाईमा आज भिडियो प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्न चाहनुहुन्छ भने मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरससँग जोगिएर बस्नुहोला। Stay home, stay safe. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।